सुदुरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पताल धनगढीमा चालु आर्थिक वर्षको 4 महिनामा 2636 जना महिला सुत्केरी भएका छन्। त्यसमा 264 जना 20 वर्ष मुनिका किशोरीहरू आमा बनेका छन्। कानुनले तोकेको विवाह गर्ने उमेर 20 वर्ष नपुग्दै अस्पताल आएर आमा बन्ने किशोरीको संख्या उच्च रहेको अस्पतालका सूचना अधिकारी किशोर श्रेष्ठले जानकारी दिनुभयो।
20 वर्ष मुनिका महिलाहरूको हकमा भन्नुपर्दाखेरि अझै पनि हाम्रो समुदायमा सानो उमेरमा बिहा गर्ने कारण भएकोले 20 वर्षका मुनिका महिलाहरू पनि अस्पतालमा सुत्केरी भएका छन्।
सुदुरपश्चिममा बालविवाह रोक्न नसकिँदा उमेर नपुगेरै आमा बन्ने किशोरीहरू वर्षेनी बढिरहेका छन्। वार्षिक रूपमा प्रदेशमा 4000को हाराहारीमा 20 वर्षभन्दा मुनिका किशोरीहरू आमा बन्ने गरेका छन्। सुदुरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क हेर्दा पछिल्ला वर्षहरूमा सुदुरपश्चिम प्रदेशमा 20 वर्ष नपुग्दै आमा हुने किशोरीको संख्या बढिरहेको छ। चालु आर्थिक वर्षको हालसम्म 13,904 जना महिला आमा बनेकोमा 20 वर्ष मुनिका किशोरीको संख्या 1638 रहेको छ। यो कुल सुत्केरीको झण्डै 12% हो। गत वर्ष 36,934 जना आमा भन्दा त्यसमा किशोरीको संख्या 3,943 थियो। यो कुल सुत्केरीको झण्डै 11% हो। 2080-81मा 38,902 जना सुत्केरीले बच्चा जन्माउँदा 4,035 जना किशोरीले बच्चा जन्माएका थिए। यो कुल सुत्केरीको झण्डै 10.5% हो। किशोरीहरू आमा बन्ने क्रम बढिरहेकाले अब यसलाई रोक्न विशेष रूपमा लाग्नुपर्ने सुदुरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर खगेन्द्र बमले बताउनुभयो।
प्रदेशको एउटा समस्याको रूपमा रहिआएको कुरा हो यो। 20 वर्ष मुनि त कानुनी रूपले पनि विवाह गर्न पाइँदैन, हैन, बन्देज गरिएको छ। 20 वर्ष पुगिसकेपछि मात्र केटा र केटीले बिहा गर्न पाउँछन्। तर हामी कहाँ कस्तो छ भने खास गरी केही समुदायमा, हैन, खास गरी थारू समुदायमा, राणा समुदायमा र केही पहाडी समुदायहरूमा पनि यो छिटो बिहा गर्ने भनेको मतलब चाहिँ 16, 17, 14, 15 वर्ष, हैन, 13, 14 वर्ष पनि बिहा गर्ने अद्यापि कायमै छ यो।
बालविवाह र सानै उमेरमा गर्भवती हुँदा त्यसले किशोरीको स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक प्रभाव पार्ने चिकित्सकहरू बताउँछन्।
छिटै विवाह भयो, छिटै बच्चा पाएपछि उहाँहरूको क्यारियर अवरुद्ध हुने अनि उहाँहरूको चाहिँ एउटा सेल्फ इस्टिम भनौँ न, आत्मबल कमजोर हुने। त्यसपछि उहाँले एउटा मात्रै होइन, अब छिटै उमेरमा एउटा बच्चा पाउनुको मतलब उहाँले पछि पछि फेरि धेरै बच्चा पाउन सक्ने, त्यसले गर्दा उहाँहरूको स्वास्थ्यमा जोखिम हुन सक्ने।
शिक्षाको कमी, गरिबी, सामाजिक प्रचलन, बेरोजगारी लगायतका कारणले पछिल्ला वर्षहरूमा किशोरी उमेरमै गर्भवती हुने दर घट्न सकेको छैन। बालविवाह र कलिलैमा गर्भवती हुने समस्या अन्त्य गर्न विशेष कार्यक्रमहरू ल्याउनुको विकल्प नरहेको जानकारहरूको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।